Hi guys. Hi guys. Hi guys.
A few moments later.
Hi guys, I'm Smriti and welcome back to my channel. If you guys new here, I'm Smriti and I just do, I don't know what I do, but
Are you surprised? Are you
don't mind me because this is my first ever यसरी बोलेर बनाइरहेको भिडियो। सो प्लिज मलाई माफ गरिदिनु होला, मेरो साउन्ड अलिकति क्रिन्जी या मलाई इङ्ग्लिस बोल्न आएन कि अब मलाई नेपाली भाषा नि अलिकति मजाले बोल्न आएन कि वर्डहरू करेक्ट भएन भने पनि please forgive me because this is my first time and I'm wearing my comfy pajama, तर थोरै स्टाइल गरिरहेको छु। सो आजको भिडियो चाहिँ के हो भन्दाखेरि आज हामी, drum roll please, हामी न्युमी हल गर्नु लागेको। Sorry.
Are you dumb?
I think she's dumb.
I think she's dumb.
I think she's dumb. Are you?
I'm really excited because यो न्युमी हल चाहिँ कस्तो हो भन्दाखेरि मैले ओभर the years collect गरेर राखेको हो, because एकैचोटि मैले सबै किन्न अभियसली सक्दिनँ। I'm just unemployed, म केही काम पनि गर्दिनँ, so I don't have any income, मसँग केही इन्कम छैन। So I just save money, college जानको लागि दिएको पैसालाई सेभ गरेर मैले किनेको हो यो प्रडक्टहरू। So I hope you guys like it. अनि यो कसरी किन्नुभयो भनेर सोध्नुहुन्छ भने चाहिँ जस्ट भिडियो लास्टसम्म हेरिदिनु होला, म लास्टमा भन्नेछु। Okay, so let's get started. Lighting यहाँ चाहिँ राम्रो छैन, सो don't mind. मलाई नै कस्तो काली देखाइरहेको छ। सो त्यही हो, लाइटिङ चाहिँ एकदम धेरै नराम्रो भएर I think म मेरो स्किन टोनभन्दा धेरै नै काली देखिरहेको होला, बट don't mind. So मैले सबै यो न्युमीको अरू यसको ब्यागहरू चाहिँ सबै फालिसकेको छु। So I have only one, यो मसँग एउटा मात्र छ। सो यसमा चाहिँ दुईवटा ड्रेस अनि एउटा जम्पसुट अनि एउटा कोर्सेट छ। So let's see. I think मैले स्टोरी भन्दाखेरि पनि सर्ट्सहरू त पोस्ट गरेको छु, तर मैले प्रपर भिडियो चाहिँ बनाएको थिइनँ। सो यही हो, कस्तो छ फिटिङ अनि अनेस्ट रिभ्यू अनि फोटोमा कस्तो देखिन्थ्यो र रियल लाइफमा कस्तो पाएँ, त्यो सबै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। So let's get started. मेरो फर्स्ट पर्चेस चाहिँ न्युमीबाट चाहिँ यो ड्रेस थियो। यहाँ राखिदिन्छु म पिक्चर चाहिँ। यो ड्रेस चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो। अलिकति फ्लोई छ, अलिकति कस्तो समरमा लगाउनको लागि, बिचहरू जाँदाखेरि लगाउनको लागि। अभियसली नेपालमा बिच त छैन, बट लाइक पोखराहरू, म चाहिँ के सोचेको थिएँ भन्दाखेरि पोखरा जान्छु, सो त्यहाँ गएर लगाउँछु भनेर सपना देखेर मैले किनेको।
Not on my watch. Not on my watch.
र म पोखरा पनि जान पाएको छैन, मेरो त्यो सपना पुरै भएको छैन, त्यही भएर मैले यो लगाएको चाहिँ थिइनँ। जस्ट घरमै बसेर बसेको बेलामा भिडियो बनाएर चाहिँ स्टोरीमा, सरी, इन्स्टाग्राममा चाहिँ हालेको छु। तर मैले प्रपरली बाहिर गएर चाहिँ लगाएकै छैन। सो म ड्रेस तपाईँहरूलाई देखाउँछु। Wait a second. Hey, this is the dress. अनि मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि यस्तो यो पातलो कपडा, मतलब कपडा त राम्रो छ, तर मैले चाहिँ यस्तो कपडामा आउँछ भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ क्या। कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति बाक्लो कपडामा देखाए जस्तो थियो। सो मैले चाहिँ यस्तो कपडामा आउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ, तर यही कपडामा आयो। But quality is good. कस्तो स्ट्रेचेबल छ, स्ट्रेच हुन्छ यो मजाले। अनि यहाँनिर एडजस्ट पनि गर्न मिल्छ, एडजस्टेबल पनि छ। सो त्यही हो, एडजस्टहरू पनि गर्न मिल्छ। अनि लेन्थ चाहिँ अलिक, म चाहिँ I think I'm 5'6" or 7को बिचमा छु। अनि तपाईँहरू धेरै सर्ट हुनुहुन्छ भने चाहिँ I don't think it will fit you guys, धेरै नै लामो हुन्छ। मलाई त यस्तो धेरै लामो हुन्छ। सो त्यही हो, यो भिडियो चाहिँ म यहाँनिर राखिदिन्छु र म लास्टमा ट्राई पनि गरेर देखाउँछु तपाईँहरूलाई, तर सुरुमा चाहिँ यो भिडियो हेर्नु। सो त्यही हो, यो ड्रेस चाहिँ मैले रेट गर्नु पर्दाखेरि चाहिँ I will give this dress मैले एक्सपेक्ट चाहिँ अलिक डिफ्रेन्ट नै गरेको थिएँ, बट क्वालिटी राम्रो चाहिँ राम्रै छ, but not 7.5 out of 10, 7.5, I think 7 मात्रै दिन्छु होला म यसलाई। तर एकदमै राम्रो छ। मैले यो नेपालमा त्यति साह्रो लगाएको पनि देखेको छुइनँ। लगाउनु त लगायो मान्छेहरूले, धेरै नै लगायो होला, तर जुन अहिले ट्रेन्डिङ हुन्छ नि ड्रेसहरू, त्यस्तो धेरै ट्रेन्ड चाहिँ भएन यो ड्रेस। यति चाहिँ हो। So this is the dress. अनि सेकेन्ड is this jumpsuit. म यहाँ पिक्चर राखिदिन्छु। Okay, this jumpsuit, I love this jumpsuit. किन भन्दाखेरि चाहिँ म यतिकै बाहिर लगाएर जानु त सक्दिनँ, बट कस्तो हुन्छ भन्दाखेरि मैले जाडो महिनामा चाहिँ के गरेर लगाएँ भन्दा भित्रबाट चाहिँ यो लगाएर बाहिरबाट जिन्सहरू लगाएर हिँडेँ। एकदम धेरै कम्फोर्टेबल अनि एकदम धेरै वार्म अनि पुरै स्ट्रेचेबल पनि छ। फ्याब्रिक यस्तो छ, बाट फर पनि छ, एकदम धेरै राम्रो छ। But I know I have a great body. यो चाहिँ म तारिफ नै गर्छु आफ्नो, because why not, I just compliment myself. एकदम धेरै राम्रो छ, बट के हो भन्दाखेरि म पब्लिकली चाहिँ लगाउन चाहिँ लगाएर चाहिँ म हिँड्न अलिकति अनकम्फर्टेबल हुन्छ। मेरो बडी राम्रै छ भने पनि म चाहिँ कहिले पनि टाइट फिटेड लुगाहरू चाहिँ त्यस्तो धेरै लगाउँदिनँ। मैले स्कर्टहरू लगाएँ नै भने पनि माथिबाट चाहिँ ओभर साइज या केही न केही अलिकति हङ्लाङ्ग पारेको लुगाहरू। अब look at this, I'm wearing shorts, but I'm कस्तो माथिबाट चाहिँ अलिकति कम्फर्टेबल लुगा लगाइरहेको छु। यस्तै हो, मलाई चाहिँ हल्का खुल्ला लुगाहरू चाहिँ अलिकति धेरै म चाहिँ प्रिफर गर्छु टाइट लुगाहरू भन्दा चाहिँ। त्यही भएर चाहिँ इट थोरै अनकम्फर्टेबल, मलाई अलिकति चाहिँ अनकम्फर्टेबल हुन्छ मलाई। त्यही हो। I will give this 10मा चाहिँ I will give this 8, 8 दिन्छु, because कपडा एकदमै राम्रो छ अनि मैले चाहिँ सेलमा किनेको हो। सो मलाई युजली कस्ट पर्ने भन्दा धेरै नै सस्तो परेको थियो। So I really love this. अनि यो यदि म कम्फोर्टेबल भयो भने चाहिँ म फ्युचरमा I will style this. अनि मैले चाहिँ यसको लागि चाहिँ मैले I think यो अग्सको ट्रेन्ड आउनुभन्दा अगाडि नै मैले यो अग किनेको, सरी म प्रोनाउन्सिएसन अलिकति गलत गरिरहेको छु भने, यो अग्स किनेको थिएँ, because नेपालमा त्यति धेरै अग्स नै लगाउँदैन थियो त्यतिखेर। अनि मैले चाहिँ बाहिरको इन्फ्लुएन्सरहरूले लगाएको देखेर चाहिँ एकदम धेरै इन्सपायर्ड भएर किनेको हो। यो चाहिँ क्लिप गरेर लगाउँदा पनि मिल्छ। अनि मैले चाहिँ यो चाहिँ मैले मुस्ताङ जान्छु भनेर किनेको हो खास गरी, तर त्यो पनि म जानु पाएको छैन। अनि मुस्ताङ जाँदाखेरि चाहिँ यो र त्यो पेयर गरेर लगाउँदाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ होला स्टाइल गर्दाखेरि चाहिँ भनेर चाहिँ सोची त सोचिरहेको छु मैले, तर मैले लगाउन पाएको छैन because मैले ट्राभल नै गर्न पाएको छैन। मेरो लाइफ कस्तो स्याड रहेछ यार, म जहिले घरमै बसिरहेको हुन्छु क्या। But it's fine though, let's continue the video. I know, अलिक सो काली क्या, कस्तो कालो देखिएको, आइम कस्तो गोरी देखिरहेछ त्यहाँनिर, यहाँ कस्तो काली देखिरहेछ। But it's fine, fine, fine. Okay, second is this. म तपाईँहरूलाई यहाँ पिक्चर पनि राखिदिन्छु। I love this corset. मलाई कस्तो मन परेको क्या सुरुमा देख्न बित्तिकै। I just like, oh my God, I want this जस्तो भयो होइन। अनि एन्ड I finally bite पनि। बट यो पनि म कस्तो छु भन्दाखेरि नि, म लुगा किन्छु, बट के हुन्छ भन्दाखेरि सबै टाइट टाइट लुगाहरू हेर्छु, बडीकन टाइपको लुगाहरू हेर्छु, तर मलाई चाहिँ यस्तो हङल्याङ्ग लुगाहरू मनपर्छ। अनि म लास्टमा गएर किन्छु, तर म लगाउँदिनँ क्या। तर म योपालि चाहिँ मैले 2025को एउटा गोल चाहिँ के हो भन्दाखेरि टाइट फिटेड लुगाहरूलाई चाहिँ स्टाइल गरेर लगाउने, मेरो चाहिँ त्यो हो गोल 2025को। सो अरूको के हो थाहा भएन, तर मेरो चाहिँ त्यही हो, because I have a great body अनि म जुनै कुरालाई पनि राम्रो राम्रो लगाएर हिँड्न सक्छु, बट मसँग कन्फिडेन्ट नै छैन क्या त्यो। I know I look good in every clothes, मैले जुनै लुगा लगाए पनि मलाई राम्रो देखिन्छ, मलाई थाहा छ, तर मसँग यस्तो लुगा लाउन चाहिँ अलिकति कन्फिडेन्ट नै छैन। म घरभित्र लगाएर हिँडिदिन्छु राम्रो राम्रो लुगाहरू, तर बाहिर हिँड्दाखेरि चाहिँ म जहिले पनि जिन्स र नर्मल टी सर्टमा हिँडिरहेको हुन्छु, त्यही हो। सो यो चाहिँ मैले I think I will give this 9 out of 10. Honestly एकदम धेरै राम्रो छ। कपडा पनि सबै यहाँ भएको जस्तै हो, तर because I expect यस्तै छ भनेर, त्यही भएर चाहिँ मलाई त्यस्तो धेरै रिग्रेट चाहिँ भएन। एकदम धेरै राम्रो छ। अनि मलाई पनि मेरो बडी टाइपलाई पनि सुहाउँछ सुहाउँछ, बट लगाएको छुइनँ। I will style it मजाले अब मेरो अपकमिङ भिडियोजहरूमा। अनि मेरो लास्ट चाहिँ के होला त भनेर तपाईँहरू उयो गरिरहनु भएको छ भने, टेरेङ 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 टेरेङ। Okay, this is the dress. मैले चाहिँ खास गरी यो अर्डर गरेको हो। मलाई एउटा चाहिँ यसको एउटा पार्ट चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो लेसहरू चाहिँ एकदम धेरै धेरै छ क्या। यो अगाडि लाउँदाखेरि पनि, I know I have smaller boobs, त्यही भएर पनि होला, बट यो अगाडि लगाउँदाखेरि चाहिँ एकदम धेरै अगाडि यो एकदम धेरै उयो देख्छ क्या। अनि एकदमै राम्रो छ। यो कपडा चाहिँ अलिक नराम्रो देखियो, फिल गर्दा चाहिँ अलिक नराम्रो छ तिनीहरू भन्दा चाहिँ, बट यस्तो खालको कपडामा चाहिँ, कपडा चाहिँ मलाई चाहिँ फेरि मनपर्छ। अनि यो ड्रेस चाहिँ लगाउँदाखेरि यस्तो प्रिटी देख्छ, म बयान गर्न सक्दिनँ र एकदम धेरै राम्रो स्टाइलमा छ, एकदम धेरै राम्रो प्याटर्न पनि छ यसको। अनि मतलब अनेस्टली भन्नुपर्दाखेरि बिसाइड त्यो अगाडिको त्यो झिलझिल आउने पार्ट छोड्यो भने चाहिँ यो चाहिँ 10 आउट अफ 10 नै हो, because मैले एक्सपेक्ट नै गरेको थिइनँ यति राम्रो आउँछ होला यो भनेर, because मैले अरू अर्डर गरेको लुगाहरू त्यस्तो धेरै राम्रो थिएन, बट यो चाहिँ एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ, के भन्दैछु। सो यति हो ड्रेसेसहरू चाहिँ। अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि मैले कसरी किनेँ भनेर अभियसली तपाईँहरूले सबले नै अस्तिदेखि सोधिरहनु भएको थियो। झन् यो ड्रेस किन्दाखेरि त झन् यस्तो धेरै डिएमहरू आएको थियो कि म त्यो डिएमहरू नै रिप्लाई गर्न नसकेको क्या इन्स्टाग्राममा। सो यदि तपाईँहरूलाई यो सबै सामानहरू यदि आफै पनि लिन मन छ भने चाहिँ you guys can follow Coco. यो चाहिँ मेरो आफ्नै ब्रान्ड हो। अनि मेरो चाहिँ आफ्नै ब्रान्ड हो। मैले चाहिँ सुरु सुरुमा चाहिँ आफै आफै क्रोसे गरेर बेच्थेँ भने अहिले चाहिँ म बाहिरबाट सामानहरू म बेच्छु। So if you guys any, तर तपाईँहरूले चाहिँ यो अर्डर गर्दाखेरि चाहिँ मैले ल्याइरहेको हुँदिनँ, तपाईँहरूले चाहिँ सबै प्रि अर्डर गर्नुपर्ने हुन्छ र प्रि अर्डर गर्दाखेरि चाहिँ तपाईँले हाफ अमाउन्ट चाहिँ मलाई अलरेडी अगाडि नै दिनुपर्छ, अनि मात्रै तपाईँहरूको सामानहरू आउँछ। अनि if you guys are interested or buying any like न्युमीहरूको स्टफहरू, सबानाहरूको स्टफहरू तपाईँहरूलाई मनपर्छ तर तपाईँहरूसँग एक्सेस छैन कताबाट ल्याउने कहाँबाट ल्याउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ you guys can contact me. मेरो इन्स्टाग्राम ह्यान्डल मैले यहाँ राखिदिएको छु र मेरो टिकटक ह्यान्डल पनि यहाँ छ र युट्युब त युट्युब भइहाल्यो। You guys can comment or तपाईँहरूले मलाई डिएम पनि गर्न सक्नुहुन्छ। अनि त्यही हो, मेक स्योर फलो कोको। मैले चाहिँ कोको चाहिँ अहिले एक्टिभ नभएको चाहिँ टन्नै भयो। तपाईँहरूले त्यहाँनिर एक्टिभ भएको देख्नु भएन भने चाहिँ you guys can contact me in my Instagram. अनि if you guys are interested यही क्लोथ्सहरूमा भने चाहिँ प्लिज डिएम मी। मैले एउटै कुरा धेरैचोटि भनेँ होला, त्यसको लागि चाहिँ I'm sorry. So त्यही हो। अनि यो भिडियो चाहिँ मैले जस्ट हल भिडियो भनेर बनाएँ। So I hope you guys enjoy this mini Newme haul. Make sure like, comment, share and subscribe. And तपाईँहरूलाई अरू कुरा त थाहा नै भइहाल्यो। So if you guys are interested, you guys can contact me. So that's it for the video. I hope you guys enjoy. See you next time. Love you. Bye bye.